म यही सदनमा उभिएर 2080 सालको असार 1 गते अब सहकारी ठगीको बारेमा यो ठगियो भनेर होइन, यसले न्याय पायो भन्ने समाचार पढ्न पाउनुपर्छ भनेर सम्मानित सभामुखप्रति उभिएर बोलेको सम्झन्छु। चैत्र महिनामा गएर यो बिचको 8-9 महिनाको समयमा देशभरि घुम्दै गर्दा सुनेका कथाहरूलाई टिपेर मैले यहाँ आएर मेरो निर्वाचन क्षेत्रका दुईटा त्यहाँभित्रका मानिसहरूको कथा, बुटोलको सीता दर्जीको कथा वा गुल्मीको एउटा काँक्रा बेच्ने मान्छेको कथा वा बाहिर वैदेशिक रोजगारीमा फर्केर आएको मान्छे 2 लाख 5 लाख मान्छेको कथाहरू यहाँ आएर भनेको सुनाउँछु, म सम्झन चाहन्छु। मान्य सूर्य थापाको नेतृत्वमा समिति बन्यो, करिब 1200 पेजको रिपोर्ट पनि बन्यो। त्यसले दर्जनौँ कुराहरूको सुझाव दियो। मूलत जसको डिपोजिट छ डिपोजिटलाई फिर्ता लिने कसरी, जसको डुबेको छ, जसले डिपोजिट ठगेको छ त्यसलाई सजाय दिने कसरी, सुधारको कामहरू कसरी गर्ने जसले गर्दाखेरि भविष्यमा सहकारीहरू फेरि यस्तो व्यथित नहोस् भनेर सुझावहरू दियो। मैले असारमा त्यो चैत्र महिनामा बोलेको आज यसो पल्टाएर हेरेँ, तीमध्ये एकजनाले पनि कसैको 2 लाख, कसैको 5 लाख, कसैको 80 लाख, कसैको 90 लाख, सम्मानित सभामुखमध्ये एकजनाले रकम फिर्ता पाएको छैन। 50,000 भन्दा बढी मानिस रकम फिर्ता गर्नेमा सूचीकृत छन्। यो बढ्दै जान्छ, जब 4,000 मान्छेले फिर्ता पाएका छन्। फिर्ता कसरी दिने भनेर भनिएको छ। रामेश्वर खनालको रिपोर्टले सुझाएको छ, सूर्य थापाको रिपोर्टले सुझाएको छ, 10 अरब रुपियाँ छुट्याउ, कम्तीमा 5 लाखभन्दा मुनिको डिपोजिटकर्ताको पैसा दिऊ, पछि सहकारीबाट असुल्ने गरिकन। हामीले गऱ्यौँ गरेनौँ। सङ्कटग्रस्त सहकारीको हामी घोषणा गरेका छौँ। जम्मा कर्मचारी कतिजना छ? 35 जना छ। कर्मचारी मागेको छ, कर्मचारी दिन्छौँ हामी। सुधार गर्नका निम्ति हेर्नुहोस् त, कर्जा सूचना केन्द्र बनाउन लगायत कति कुराहरू छ। सहकारीको प्राधिकरण बनाउने कुराको लागि रातारात कानुन हामीले बनायौँ, तर अदालतको आदेश कुर्नु पर्यो। त्यो प्राधिकरण बनाइसकेपछि हामीले काम गर्न सकिरहेका छैनौँ। यसको कारणले के भएको छ हेर्नु, सम्मानित सभामुख महोदय, नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्, तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ।